त्यो भारतीयहरू नेपाल आउने र नेपालीहरू भारत जाने कुरालाई तपाईँ चाहिँ राजधानीको प्रथा हट्यो, राजधानी गराउन नपर्ने भयो। त्यो सम्झौतामा छैन। 1950को चाहिँ राणा र अब भारतको चाहिँ मोहन शमशेर र नेहरूको बिचमा भएको त्यो सम्झौता त्यो छैन हेर्नु। तर अघोषित रूपमा के भयो भने सिमाना खुला भयो, भारतीयहरू निर्बाध रूपमा नेपाल आउन सक्ने र नेपालीहरू निर्बाध रूपमा भारत पस्ने जुन एउटा अब व्यवस्था भयो, त्यो व्यवस्थाले गर्दाखेरि अब 7 सालभन्दा पहिले जुन तपाईँ सीमित नेपालीहरू विशेष गरेर लाहुरेहरू ब्रिटिस सेनामा भर्ना हुन जाँदाखेरि पनि गल्ला लान्थ्यो। नेपालभित्रै चाहिँ नि अब छाती नापेर, हात खुट्टा नापेर, उचाइ नापेर सीमित मान्छे जान्थे त्यहाँ भाडाका सेनाहरू हुनलाई। ब्रिटिस साम्राज्यवादको त म चाहिँ नि अब उपनिवेश बचाउन, उपनिवेश थप्नलाई धेरै नेपालीहरू ठाउँ ठाउँमा लडे ब्रिटिसको उबाट, त्यसरी जान्थे सीमित मान्छे। त्यताबाट पनि तीर्थव्रत गर्न आउने र सीमित मान्छे मात्रै आउँथे भारतबाट राणाको कालमा। 7 सालपछि के भयो भने लुक्ने लुक राजा घोडा पुग्यो भने जस्तो जब नेपालमा राणा शासन हट्यो, हटिसकेपछि उताबाट आउने पनि अब चाहिँ सिमाना खुला भयो, यताबाट जानु पनि खुला भयो। जानलाई लाखौँ नेपालीहरू पनि यताबाट गएछन् रोजीरोटीको लागि भारतमा अहिलेसम्म। तर भयो के भने उताबाट यहाँ आउनेहरूले यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना बन्द व्यापारमा उनीहरूले यहाँ पकड जमाए। उनीहरू निश्चित रूपमा हामीभन्दा धेरै कुरामा उनीहरू सिपालु छन्। अब अहिले पनि तपाईँले यहाँ चाहिँ सामान बेच्ने, यहाँ भारतीयहरूका सामान दोकानमा सामान बेच्ने ठाउँमा जानुहोस्, कुनै माललाई चाहिँ नेपालीले अडिग लिएर बस्छ, बिकोस् कि नबिकोस्, तर उनीहरू कति सिपालु छन् भने पहिले 100 रुपियाँ भन्छन्, मिलाएर लानुहोस् न, मिलाएर लानुहोस् भन्छन्। भन्दै भन्दै गएपछि बार्गेनिङ गर्दाखेरि चाहिँ 80-70मा पनि झर्छन्। अब नेपालीले जे बोलेको त्यसमै अडिग लिएर उसको सामान बिक्दैन। अब उनीहरूले तपाईँ चाहिँ त्यस्तो बिजनेस ट्याक्टिक्स छ नि उनीहरूको, उनीहरू हामीभन्दा पाका छन्। यहीँ तपाईँले काठमाडौँ व्यवहार पनि हेर्नुहुन्छ, खुला बोर्डर भएपछि त त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा भए त्यहाँ चाहिँ भारतीयहरू नेपालमा, भारतीयहरू नेपाल आउँदाखेरि धेरै प्रकारको यहाँ तपाईँ चाहिँ सुविधा छ, धेरै प्रकारको चाहिँ सम्भावना छ यहाँ उद्योग धन्दा खोल्नको लागि, बन्द व्यापार गर्नुको लागि। अब धेरै कुराको सम्भावना हुनाले ठुलो सङ्ख्यामा तपाईँ भारतीयहरू नेपाल ओहिरिए 7 सालपछि। अब ओहिरिएपछि अब यहाँ के भयो भने उनीहरू यता आए, यता आएपछि अब यहीँ चाहिँ घर, यहीँ चाहिँ सम्पत्ति जोडे, यहीँ बसे, यहीँ बन्द व्यापार गरे। साँच्चै भन्ने हो भने नेपालको चाहिँ अर्थतन्त्र राजस्थानबाट आएका तपाईँ चाहिँ कलकत्ता हिन्दुस्तान माडेहरूकै हातमा छ। अहिले पनि नेपालको चाहिँ ठुलो अर्थतन्त्र बन्द व्यापार ठेक्काबाट कसका हातमा छ भन्नुहोस् त? उनीहरूकै हातमा छ। अब भारतले दुईटा तरिकाले तपाईँ चाहिँ नेपाललाई कब्जा गर्न चाहन्छ। एउटा भूगोलमाथि कब्जा छ, जस्तो भनौँ न कालापानीदेखि लिएर अब चाहिँ सुस्तादेखि लिएर अहिले पनि अब सीमाविदले त सार्वजनिक रूपले भनिरहेका छन्, एकत्र ठाउँमा चाहिँ नि भारतीयहरूको कब्जा हो भनेर। त्यो खुलेआम तपाईँ चाहिँ पूर्व कर्मचारी हुन् होइन, बुद्धिनारायण श्रेष्ठ अस्ति रत्नपार पनि उनले भने अब चाहिँ एक एक गरेर उनी सीमाविद हुन्, उनी चाहिँ कुनै बेला नापीमै थिए उनी। भनेपछि अब दुईतिरबाट उसले कब्जा गरिरहेको छ। एकातिर तपाईँको चाहिँ नि भूगोलमाथि कब्जा, जब यहाँ संसदमा चाहिँ पार्टीहरू यहाँ काठमाडौँमा लड्छन् उनी चाहिँ तराईमा खाल्टा खन्न थालिहाल्छ। अहिले कञ्चनपुरमा खनिरहेको छ खाल्टा, उसले मौका हेर्छ नि। त्यसो हुनाले यो ढिलो चाँडो चाहिँ भारतीय उद्देश्य के हो भने तपाईँको चाहिँ नि नेपालमाथि कब्जा गर्नु नै हो, नेपाललाई भारतमा विलय गराउने नै उसको योजना हो। त्यसको योजनामा तपाईँको चाहिँ यहाँका शासक प्रशासकहरू सत्ताको लागि, सम्पत्तिको लागि, शक्तिको लागि तपाईँको चाहिँ सामेल छन्। मुख्य कुरा अहिले पन्थीहरूले यहाँ हल्ला गर्दै हुन्छन् नि, देशको राष्ट्रियता सार्वभौमिकता जोगाउनको लागि राजा चाहियो, राजा चाहियो भन्छन् नि। महेन्द्रकै पालामा होइन, कालो पानीमा भारतीय सेना आएर बस्यो। चीन र भारतको चाहिँ युद्ध भइरहेको, द्वन्द्व भइराखेको बेलामा त्यो कालापानीमा चाहिँ भारतीय सेना राख्नको लागि महेन्द्रले होइन अनुमति दिएको। सुस्तामा भारतीयहरूले कब्जा गरेको त पञ्चायत कालमा राजा छँदै होइन। त्यस कारणले राजाले गर्ने राष्ट्रियताको कुरा पनि आफ्नो गद्दीको लागि सुरक्षित गर्नको लागि हो, त्यो बेग्लै कुरा हो। त्यसो हुनाले भारतीयहरूले के बुझेका छन् भने यहाँका सत्ताधारीहरू, यहाँका तपाईँ चाहिँ प्रशासन यन्त्रमा बस्नेहरू, उनीहरूको लागि सम्पत्ति चाहिन्छ, उनीहरूको लागि सत्ता चाहिन्छ, उनीहरूले बुझेका छन्। त्यो नेपालमा मात्रै होइन, संसारमा तपाईँ चाहिँ नि अब इराककै कुरा गर्नुहोस्, लिबियाकै कुरा गर्नुहोस्, इराकमा त्यही अमेरिकनले खेलाएको चाहिँ सद्दाम हुसेनले तपाईँ चाहिँ अमेरिकाको विरोध गरेपछि त्यहाँको प्रशासन यन्त्र हात पार्यो, अमेरिकाले कब्जा गर्यो, मिडिया कब्जा गर्यो, कैयौँ राजनीतिक पार्टीहरूलाई कब्जा गर्यो, जम्मै कब्जा गरेपछि सद्दाम हुसेनलाई एक्लो पारेर मारिदियो उसलाई। अहिले पनि त्यहाँ उसको चाहिँ भाँड भइरहेछ। त्यसो हुनाले नेपालको सन्दर्भमा के हो भने यहाँका राजनीतिक पार्टीहरू, यहाँका प्रशासन यन्त्रहरू भारतको तपाईँको चाहिँ नि चाहना, भारतको चाहना पुरा नगरेसम्म, त्यसको चाहनामा नहिँडेसम्म यहाँ चुनाव जित्न सकिन्न, यहाँ सत्तामा जान सकिन्न, यहाँ तपाईँ चाहिँ अब महत्त्वपूर्ण चाहिँ नेपालको महत्त्वपूर्ण पदहरूमा चाहिँ अडिन विराजमान हुन सकिन्न। त्यो कुरा यहाँका प्रशासनमा बस्नेहरूलाई, यहाँको चाहिँ राज्य सत्ता चलाउनेहरूलाई, यहाँका कतिपय राजनीतिक पार्टीहरूलाई त्यो थाहा छैन। त्यो कुरा उनीहरूले बुझेका छन्। त्यसो भएको हुनाले अब यहाँ नेपालमा जति पनि तपाईँ चाहिँ नागरिकता विधेयकहरू आउँछन्, नेपालीहरूलाई कसरी नागरिकता दिने भन्ने चिन्ताको कुरा होइन। तपाईँले 37 सालको जनमत सङ्ग्रहकै कुरा गर्नुहोस्, सूर्यबहादुर थापाले तपाईँ चाहिँ अब लाखौँ भारतीयहरूलाई भोटर लिस्टमा नाम राखिदिएर तपाईँ चाहिँ निर्दललाई जिताउन भोट हलाएको कुरा, कृष्णप्रसाद भट्टराई तपाईँ चाहिँ त्यो अन्तरिम कालमा प्रधानमन्त्री भयो बेला ती सूर्यबहादुर थापाले भोटर लिस्टमा राखेका चाहिँ भारतीयहरूलाई उनले नागरिकता नै उपहार दिए। यो त पुरै थाहा छ नि हामीलाई इतिहास। त्यस्तै तपाईँ चाहिँ नि अब लोकेन्द्र बहादुर कि को चाहिँ प्रधानमन्त्री थिए त्यति बेला एउटा सदस्य, त्यो पनि भारतलाई बालिएको, भारतलाई कसरी खुसी पार्ने एक सदस्य बनाउने नागरिकता सर्वे टोली। यसबाट के बुझिन्छ भन्नुहोस् त? त्यस कारणले यहाँको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर चाहे तपाईँ चाहिँ राजाहरू हुन्, चाहे यहाँको काङ्ग्रेस होस्, चाहे यहाँको एमाले होस्, यतिसम्म कि तपाईँ चाहिँ नि माओवादीहरूले कुनै बेला रत्नपार्कमा चाहिँ भारतीय ट्रकहरूलाई ढुङ्गाले हान्थे, भारतीय तपाईँ चाहिँ सिनेमा हेर्न हुन्न भनेर तपाईँ चाहिँ ढुङ्गा हान्थे। आज हेर्नुहोस्, मैले अस्ति बेलुकी चाहिँ यो के अरे कान्तिपुर टिभीमा अन्तर्वार्ता सुनेको थिएँ यही नागरिकता बारेमा। बोर्डबहादुरको तपाईँ चाहिँ अडान स्पष्ट राष्ट्रियता र को पक्षमा छ, जोरदार रूपले 17,000 मान्छे मारेर अभियान चलाएर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नयाँ जनवादी क्रान्ति गर्ने पार्टीकी एकजना महिला थिइन् त्यहाँ। उनले स्पष्टता साथ विदेशीहरूबाट जन्मेकालाई पनि छोरा र छोरीलाई एकनास गर्ने नाममा ती विदेशीबाट जन्मेका चाहिँ छोरा नाति भान्जा भान्जी नाति नातिलाई पनि नागरिकता दिनुपर्छ भनेर उनले स्पष्ट वकालत गरे। भनेपछि हामीले आफ्नो देशका, हाम्रो आफ्नो देशका पार्टीहरू, हाम्रो आफ्नो देशको प्रशासनको तपाईँ चाहिँ स्थिति त्यसलाई चाहिँ हेर्नुपर्छ। निर्णायक रूपमा त हामी हौँ नि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर अनेक गरेर जतिपटक पनि अहिलेसम्म 7वटा तपाईँ चाहिँ त्यो नियमावली छ, के अरे त्यो के अरे नागरिकता सम्बन्धी त्यो उपन्यास, अब 3वटा त ऐनै बनाएको छ। त्यो जति बेला यहाँ ऐन बन्छ तराई भित्री मधेसका ती सुकुम्बासीहरू, त्यो दलितहरू तिनीहरूलाई नागरिकता बनाउन होइन, जहिले पनि चिन्ता र चासो तपाईँ चाहिँ नि भारतबाट यहाँ आएर बसेकालाई नागरिकता कसरी बनाउने। म त 3 पटक संसदमा पनि देखेँ, 40 लाख अनागरिक छन्, लौ त तिनलाई कसरी चाहिँ गर्नु भनेर त्यहाँ उफ्रिया उफ्रिया हेर्ने। अब त्यति मात्रै होइन, भारतको गाउँमा भएकाहरूलाई पनि तपाईँ चाहिँ नागरिकता नेपालको नागरिकता गराउने, अहिले चुनाव भएको छ नि, भारतीय नेताहरू त चाहिँ नेपालमा छन् आफ्ना मतदाता छन्, यता पनि नागरिक बनाएर भोट माग्न नेपालतिर पसेका छन्। नेपालका गाउँमा त आफ्ना मतदाता छन्। त्यसो भएको हुनाले यो स्थितिमा वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सौदाबाजी गरेर सत्तामा बस्नेहरू विधायिका मात्रै होइन, कतै कतै कहिले कहिले न्यायपालिकाले अलिकति चाहिँ अब कुनै कुनै फैसला गरेको छ, त्यो बेग्लै कुरा हो। त मेन मूल कुरा त म चाहिँ यहाँका चाहिँ भारत परराष्ट्र राजनीतिक पार्टीको भागभन्डामै पर्ने हो न्यायाधीश पनि। अब उनीहरूले चाहिँ यहाँका राजनीतिक पार्टीकै भागभन्डामा त्यो परेपछि त राजनीतिक पार्टीको स्पिरिट अनुसार काम नगरेर त्यहाँ पदमा बस्नु पाइन्न। तपाईँलाई मैले एउटा अनुभव बताउँछु। 57 सालमा आर्थिक विधेयक भए विधेयक ल्याए, नागरिकता सम्बन्धी विधेयक भयो भने त हामी कोही नझुकिने भयौँ। म आफै थिएँ 57 सालमा, हेर्नु संसदमा थिएँ। हाम्रा दुईजना सांसदहरूले के भने मलाई भनेर भन्दाखेरि मलाई त्यतिका कानुनी ज्ञान पनि नै, पहिले जस्तो छैन, यो त अहिले एकदम सुधारिएर आएछ यो जन्मको आधारमा नागरिकता विधेयक भनेर। अब कोही साथी हामीसँग नै अहिले हुनुहुन्छ सांसदहरू, कोही गइसक्नुभयो छोडेर, उहाँहरूले मलाई कन्भिन्स गर्नुभयो। अब मैले होला भने होला, अब आर्थिक विधेयक हो के अरे, अब त्यो त्यति झाँटछल गरे हो भनेर हाम्रा साथीहरूले भनेपछि त मैले होला भने मैले अध्ययन गर्न लाइनँ, मैले हाम्रा जिम्मेवार साथीहरूले भनेपछि मैले पनि माने। पछि त्यो विधेयक जन्मको आधारमा विधेयक पास भएर बाहिर आएपछि त तपाईँ चाहिँ खैरो भैलो मचिहाल्यो। हाम्रो पार्टीले पनि समर्थन गरेछ ल, त्यसको नेता म छु संसदीय दलमा। हेर्नुहोस् है, अब म त वास्तवमा झुकिएकै हो। त्यसो हुनाले मैले सार्वजनिक रूपले आत्मालोचना गरेँ। अहिले पनि कतिपय साथीहरूले केसीकै नेतृत्वमा जन्मका आधारमा नागरिकता विधेयक 57 सालमा पास भएको भन्दै हुनुहुन्छ कहीँ कहीँ ठाउँ साथीहरूले। जानेर गरे मैले भन्नुहोस् त, मैले त झुकिएको। हाम्रा सिसिएम साथीहरूले त्यहाँ चाहिँ यो पहिले जस्तो छैन, यो चाहिँ अर्थविधेयकको रूपमा आएछ, यो पहिला जस्तो छैन भने म झुकिएँ। हेर्नु, मैले सतर्क हुन्छ भने, तर अब जिम्मेवारी मैले, उहाँहरू पर्नु भएन। त्यस कारण तपाईँ चाहिँ नि अब यो अहिले जुन विधेयक आएको छ त्यो विधेयकको मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेको त राष्ट्रपति हुन पाउन्न, प्रधानमन्त्री हुन पाउन्न, हाम्रो 72 संविधानमा व्यवस्था छैन। अब लाखौँ यहाँ तपाईँ चाहिँ अङ्गीकृत नागरिक त भइसके, अङ्गीकृत नागरिक भएको मान्छे त सांसद भइसके, मन्त्री भइसके पटक पटक। अब यहाँ अङ्गीकृत नागरिकले वंशगत मान्छेलाई चाहिँ हराए चुनावमा पोहोर साल तपाईँ धनुषा देख्नुभयो, त्यो त केही रोकिएन। अब खाँचो के हो भन्दाखेरि तपाईँ चाहिँ त्यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई विदेशीलाई नेपालको राष्ट्रपति बनाउने हो। जस्तो पेरुमा फुजीमोरी जापानीलाई बनाएको थियो नि राष्ट्रपति त्यहाँ हो। यहाँ अब भारतीय योजना के हो भन्दाखेरि तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशको नागरिक बनाएर त्यसलाई राष्ट्रपति बनाउने हो, प्रधानमन्त्री बनाउने हो, सेना प्रधान प्रमुख बनाउने हो। हेर्नुहोस् है, अब न्यायालय प्रमुख प्रधान बनाउने हो। अब त्यही हिसाबमा चाहिँ यो नागरिकता आएको छ। त्यस कारणले यस्तो महत्त्वपूर्ण चाहिँ विषयमा साँच्चै भन्ने हो भने काठमाडौँमा भएका हाम्रा साथीहरू यहाँ अट्ने होइन नि। यो ठाउँ त हामीलाई धेरै साम्रो हुनुपर्ने हो नि, अझ यही पनि भरिएको छैन। हेर्नु, हामीलाई कहाँ फुर्सद छ र यस्तो। त्यस कारणले हामी चाहिँ यो आन्दोलनलाई बढाएर हामीले यो नेपालको अस्तित्व बचाउने हो कि वंशजको नागरिकताको बारेमा र अङ्गीकृत नागरिकताको बारेमा हामी प्रष्ट भएर जनताको बिचमा जानुपर्छ। 5 पुस्ता बस्नुपर्छ अङ्गीकृत नागरिकले वंशजको नागरिकता लिन, थोरै भन्नु 5 पुस्ता बिताएपछि बल्ल उसले वंशजको दावा गर्न सक्छ। नत्र हिजो आउने आज जाने के को माया लाउने भने जस्तो सम्पूर्ण तपाईँको चाहिँ अब सम्पत्ति यहाँबाट कमाएर भारत पठाउने, यताको पनि नागरिक यता भोट चुनाव हुँदा यता भोट हाल्ने, उता चुनाव हुँदाखेरि तपाईँको चाहिँ नि भारतीय नेताहरू यता भोट पाउन आउने नेपालभित्र भनेपछि देश के भएको छ?
त्यसो हुनाले तपाईँ चाहिँ नि अब यो राष्ट्रको अस्तित्वसँग जोडिएको कुरा भयो। यो सामान्य जनताका हक अधिकारका, बेरोजगारीका कुरा, धार्मिक कुरा, राजनीतिक कुरा, साङ्गठनिक कुरा भन्दा पनि नेपालको अस्तित्व जसरी हाम्रा पिता पुर्खाले चाहिँ नेपाललाई अहिलेसम्म जोगाएर यहाँसम्म ल्याए, अब हामीले यसलाई तपाईँ चाहिँ बचाउने हो कि यसलाई चुम्बने हो? हामीले हेर्दा हेर्दै सिक्किमका जनताले तपाईँ चाहिँ नि जन्म सङ्ग्रह गरेर ल्यान्डुपीको पार्टीलाई तपाईँ चाहिँ जिताएर बुझाएका न हुन् भारतमा चाहिँ सिक्किम त। अब नेपालमा नि के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ हामीले जनताले चुनेर पठाएका चाहिँ नि सांसदहरू जो नयाँ बानेश्वरमा छन्, अब त्यहाँ उनीहरूले तपाईँ चाहिँ यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता बनाउने विधेयक पास गरेर अब भारतबाट आएर यहाँ अङ्गीकृत नागरिक भएर आएर उनबाट जन्मेका छोराछोरी राष्ट्रपति हुने, प्रधान सेनापति हुने, अनि प्रधान न्यायाधीश हुने, अब सभामुख हुने, अब त्यो दिन आउन बेर धेरै छैन यदि हामीले चाहिँ सङ्घर्ष गरेनौँ भने। अब परिषदको बैठकमा बोलाएनन् उहाँहरू, काङ्ग्रेस कति उफ्रन्छन्, यसको विषय छ। काङ्ग्रेस एक आखर पनि बोल्दैन। यो अङ्गीकृत नागरिकलाई चाहिँ वंशज नागरिक दिनुहुन्न भनेर काङ्ग्रेस एक आखर बोल्दैन। किन बोल्दैन भनेर भन्दाखेरि उनीहरूलाई अहिले ठुलो चोट परेछ, सत्ताभन्दा बाहिर पर्नु परे हुनाले ठुलो चोट परेछ। त्यसो हुनाले यो देशका चाहिँ अधिकांश पार्टीहरूले, सबै त नभनौँ, अधिकांश पार्टीहरूलाई तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतासँग मतलब छैन। मुख्य मतलब छ सत्ता, शक्ति र तपाईँको सम्पत्ति। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा यस्ता बेलामा प्राय एक्लो हुने हुन्थ्यो। अहिले कतिपय मान्छेहरूले हामीलाई साथ दिएका छन्। त्यस कारणले जन्म सङ्ग्रहको बेलामा पनि 36-37मा पनि हामीले यो जन्म सङ्ग्रह इन्डियाले गराउने हो, बहुदल रोज्ने कि निर्दल रोज्ने भनेर हामीले चाहिँ जन्म सङ्ग्रह चाहिँ होइन, सोझै राजाले चाहिँ जन्म सङ्ग्रहको चाहिँ बहुदलको घोषणा गर्नुपर्छ भन्दाखेरि त्यति बेलाका काङ्ग्रेसका नेताहरूले यी कुलङ्गार हुन्, प्रजातान्त्रिक पद्धति हो जन्म सङ्ग्रह भनेर हामीलाई श्राप गरेका थियो। तर पछिल्ला दिनले के बतायो भनेर भन्दाखेरि उनीहरूले चुनाव गराएर भारतीय मतदातालाई भोट हाल्न लाएर त म चाहिँ निर्दललाई हराए, बहुदललाई जिताए त। त्यस कारणले हाम्रो पार्टीको इतिहास तपाईँहरूले हेर्नुहोस्, जहिले पनि हामीले जे कुराहरू अगाडि उठाइरहेका छौँ र अब अहिले पनि सङ्घीयताको कुरा भन्नु न, प्रदेशको न्वारनसम्म गर्न सकेका छैन कतिपय प्रदेश। मैले आज बिहान एउटा मुख्यमन्त्रीको चाहिँ कुरा सुन्दै थिएँ, केन्द्रले हाम्रो प्रदेशको नाम पनि राखिदिएन, सदरमुकाम पनि तोकिदिएन भन्दै थिए आज। ल भन्नुहोस् अब कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो। अब त्यो अब सङ्घले झन् खतम पार्यो मुलुक। सङ्घीय प्रणालीले 8वटा जिल्ला त तपाईँ हिमाल पहाडबाट अलग गरिसके, आधा इलाका गराइराखेका छन् विदेशीहरूले 2 नम्बर प्रदेशका, भन्नु न अब चाहिँ। त्यसो भएको हुनाले हाम्रो पार्टीले सङ्घीयता यो मुलुकको लागि सम्भव छैन भनेर जसरी चाहिँ हामीले कुराहरू ल्याएका छौँ, त्यति बेला हामी एक्लै थियौँ, हामीलाई धेरै प्रकारको तपाईँ चाहिँ आतङ्क मचाएका थिए। तर इतिहासले प्रमाणित गर्दै लैरहेको छ कि हाम्रो पार्टीको नीति ठिक थियो, सही थियो र सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो जो नीति थियो त्यति बेलादेखि अहिले पनि धेरै नेपालीहरूको मनमा राष्ट्रिय जनमोर्चालाई तपाईँ चाहिँ नि हाम्रो पार्टी नेकपा मसाललाई यसको नीति ठिक रहेछ, हामी भुलभुलैयामा पऱ्यौँ भएर अहिले पनि तपाईँले विचार गर्नु, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू यो सङ्घीयता तह लाउन सकिन्छ, यसलाई चाहिँ व्यवहारमा लान सकिन्छ, यसलाई तह छँदै छैन। अब उनले हेरेको कुरा के हो भने यदि नेपाली जनताले चाहिँदैन भनेर ठुलो बाढी आयो भने हामीले खारेज गरेको भन्छन्। हेर अहिले चाहिँ गणतन्त्र हामीले ल्याएको भन्छन् नि माओवादीहरूले, तत्कालीन माओवादीहरूले हामीले ल्याएको भन्छन् नि गणतन्त्र। ल भन्नु, अब नेपाली जनता सङ्घीयताको विरुद्धमा तपाईँ चाहिँ आँधी बिहारी उठ्यो भने अहिले सङ्घीयतालाई बोकेर सङ्घीयता भजाएर साम्राज्यवादीहरूको आशीर्वाद लिएर सत्तामा रहिरहेकाहरूले त्यसको सङ्घीयता खारेज हामीले गरेका हो। अव्यवहारिक भएर जनतालाई अभ्यास गर्न लागियो, यो व्यवहारमा ठिक भएन।
खारेज चाहिँ हामीले गरे हो भन्ने तपाईँले सुन्नुपर्नेछ।